यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक छ कि पढाइमा कसरी फोकस गर्ने। धेरै जस्तो विद्यार्थीलाई पढाइप्रति आजकल के लागेछ कि पढाइमा ध्यानै जाँदैन, खै किन यस्तो भएको छ। यहाँ म जनकपुरमा म टिचिङ गर्दैछु, 11मा 12मा 9 10लाई एकाउन्ट पढाउँछु। यहाँको विद्यार्थीले पनि यस्तै हालत छ। मेरो आफ्नो क्लासको कुरा गर्छु म, मेरो क्लासमा पनि विद्यार्थीको त्यस्तै हालत हेर्छु। जबरजस्ती होमवर्क बनाएर ल्याउँछ, जबरजस्ती याद गरेर आउँछ। पढाइप्रति पोजिटिभ एजम्पसन छैन। जबसम्म पढाइप्रति पोजिटिभ एजम्पसन, पोजिटिभ धारणा हुँदैन त पढाइमा मान्छे सफल कहिले पनि हुँदैन। मान्छेलाई यो बुझ्नु पर्यो कि मलाई पढ्नु पर्छ। थाहै हुँदैन कि म पढ्छु कि म के गर्छु त कसरी हुन्छ। कम्तीमा त पढाइको बारेमा थाहा हुनु पर्यो नि। थाहा हुँदैन त कसरी हुन्छ? सबभन्दा पहिला हामीलाई चिन्नु पर्यो कि म को छु। थाहा हुँदैन बाबु त कहिले पनि सफल पाउँदैन। सबभन्दा पहिला आफ्नो कमजोरी विद्यार्थीलाई पत्ता लगाउनु पर्छ। जबसम्म आफ्नो कमजोरी पत्ता लगाउन सक्दैनौ त तबसम्म कहिले पनि सफल हुन सक्दैनौ। तिमीलाई एबिसिडी आउँदैन त कहाँबाट बुक रिड गर्न आउँछ? तिमीलाई क ख आउँदैन त कहाँबाट बुक रिड गर्न आउँछ? यसको मतलब के छ? मलाई बेसी कुरा थाहा हुनु पर्यो नि। अहिलेको विद्यार्थीले समस्या त्यही छ। म तिमीलाई भन्दैछु, तिमीहरूलाई त्यही समस्या छ। सर आज छोडिदिनु न, सर भोलि गर्नु न रे बक्लोलवा, कति दिन छोड्छु? यहाँ त पढ्नलाई आएको छौ नि। क्लासमा हेर्छु कि विद्यार्थीले सर आज फ्राइडे छ, सर आज बिहिबार, सर आज, अरे सधैँ त कुनै न कुनै दिन रहन्छ त के तिमी कहिले पनि पढ्दैनौ? जबसम्म तिमी यो बुझ्दैनौ कि म पढ्नलाई आएको छु तबसम्म तिमी सफल हुन सक्दैनौ। विद्यार्थीलाई थाहा हुनु पर्यो कि म पढ्नलाई आएछु, मलाई पढ्नु पर्यो। अहिले जति पनि मान्छे सफल भएको छ त्यस्तै सफल भएको छैन। म धेरै भिडियोमा यो कुरा भनेको छु। पढाइको खातिर धेरै त्याग हामीलाई गर्नुपर्छ। भोकको त्याग गर्नुपर्छ, निन्दको त्याग गर्नुपर्छ, चैन त्याग गर्नुपर्छ, समाजलाई छोड्नुपर्छ, सोसाइटीलाई छोड्नुपर्छ, घरलाई छोड्नुपर्छ, परिवारलाई छोड्नुपर्छ। जबसम्म तिमी भन्छौ कि म सबै थोक मसँग रहन्छ म सफल हुन्छु त हुँदैन। सबलाई छोड्नुपर्छ त्यो टाइममा, सबलाई। तिमी यदि त्यो मान्छेलाई छोड्दैनौ त्यो मान्छेले तिमीलाई छोडिदिन्छ, थाहा छ नि। अहिले यदि तिमी पैसा कमाउँदैनौ त तिमीलाई कोही चिन्छ? कोही चिन्दैन। चाहे तिम्रो पापा होस्, चाहे तिम्रो मम्मी होस्, चाहे तिम्रो भाइ होस्, चाहे तिम्रो दिदी होस्, चाहे तिम्रो दोस्त होस्, कोही चिन्दैन। जब तिमीसँग पैसा हुन्छ त सब चिन्छ। यसको मतलब के छ? सब ठुलो कुरा छ पैसा। माइन्डमा यो सेट गर्नु। मान्छे भन्छ नि, ए पैसा कुनै ठुलो कुरा छैन, यो छैन त्यो, सब गलत कुरा हो। अहिलेको जेनेरेसनमा जोसँग पैसा छ, जोसँग रुपैयाँ छ, त्योसँग यो दुनियाँ छ। के भने मैले? जोसँग पैसा छ, जोसँग रुपैयाँ छ, त्योसँग यो दुनियाँ छ। यदि मान्छेसँग पैसा ढवा रुपैयाँ कोही छैन त मान्छे यसरी हेर्दैन यो को छ। त्यही भएर बाबु अहिले सङ्घर्ष गर, मेहनत गर, तिमी सफल हुन्छौ। हार नमान, होपलेस कहिले पनि नहो। मान्छे निराश भइहाल्छ, होपलेस भइहाल्छ कि म यो काम गर्न सक्दिनँ। किन गर्न सक्दैनौ? यति मान्छेले गरेको छ त तिमीले गर्न सक्दैनौ? मान्छेले गर्छ सबै काम, यहाँ मेसिन छैन। मेसिन कसले बनाएको छ? आफै बनिसकेछ मेसिन, मान्छेले बनाएको छ। अहिले म जो बोल्दैछु, मोबाइलमा रेकर्डिङ गर्दैछु, यो मोबाइल कसले बनाएछ? आफै अटोमेटिक बनिसकेछ? मान्छेले बनाएको छ। त मान्छेले यति काम गर्न सक्छ त हामी पनि मान्छे, तिमी पनि मान्छे, त तिमी गर्न सक्दैनौ? के समस्या छ? किन हार मानिहाल्छौ कि मबाट यो हुँदैन, मबाट त्यो हुँदैन, म धेरै भुस्कोल छु पढ्नमा? कोही भुस्कोल हुँदैन पढ्नमा। तिमीहरू माइन्डमा यो एउटा कुरा राख कि पढ्नमा कोही भुस्कोल हुँदैन। भुस्कोल आफ्नो कर्मीले हुन्छ, आफ्नो बिहेभले हुन्छ, आफ्नो बानीले हुन्छ। भुस्कोल कोही हुँदैन। अब म एउटा सिम्पल कुरा भन्छु। कुनै विद्यार्थीको राम्रो मार्क्सले पास भएछ, राम्रो ए प्लस ए ग्रेड ल्याएको छ, अब कुनै मान्छेले भन्छ मेरो ई ग्रेड ल्याएछ, म फेल भइसकेछु, त्यो विद्यार्थी पास भएछ त त्यो कसरी बुझ्छौ? जुन टाइम तिमी आइसमोज गर्थ्यौ, मोबाइल चलाउँथ्यौ, टिकटक चलाउँथ्यौ, युट्युब चलाउँथ्यौ, फेसबुक चलाउँथ्यौ, त्यो टाइममा त्यो केटा पढ्दै थियो। जुन टाइम तिमी सुतै थियो त्यो टाइममा त्यो पढ्दै थियो। जुन टाइम तिमी आफ्नो साथीसँग बोल्दै थियो, आफ्नो घरमा कोहीसँग बोल्दै थियो, घुम्न गएको थियो, यहाँ गएको थियो, त्यहाँ गएको थियो, त्यो टाइममा त्यो मान्छे सबलाई त्याग गरेर पढ्दै थियो त को हुन्छ सफल? तिमी हुन्छ सफल? कहिले पनि हुन सक्दैनौ। जीवनमा कहिले पनि तिमी सक्सेस हुन सक्दैनौ। यो कुरा बुझ। जबसम्म तिमी आफ्नो माइन्डलाई आफ्नो चेन्ज गर्न सक्दैनौ त सफल हुन, आज पढ्छु, भोलि पढ्छु, अर्को दिन पढ्छु, यो बहाना घरमा गएर सुनाउने कसैलाई यहाँ होइन। यहाँ त तिमीलाई पढ्नुपर्छ। अब जो यो भिडियो हेर्दै होला भन्छ यो मान्छे त्यतिकै भाषण मार्छ, त तिम्रो सोचमा बाबु यो कुरा छ, यो माइन्डमा सेट गर।
तिमीलाई सफल हुनु छ त सबलाई छोड्नु पर्छ र मेहनत गर्नुपर्छ। तिम्रो ए प्लस कि सब प्लस आउँछ, तिमी पढेर हेर न, तिमी मेहनत गरेर हेर न। त सर म फेल भइहाल्छु, सर मलाई त्यो समस्या हुन्छ, सर मलाई यो माइन्डमा एउटा कुरा याद, एउटा वर्ड म के भन्छु, कन्सिस्टेन्सी। जुन विद्यार्थीले कन्सिस्टेन्सी मेन्टेन गर्यो त त्यो अवश्य सफल हुन्छ, यो मेरो 100% ग्यारेन्टी हो। यसको मतलब के? कन्सिस्टेन्सीको मतलब के? लगातार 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 गर्नु, पढाइ लिखाइ जुनुन के साथ पढ्नु। हेर तिमी किन सफल हुँदैन? 4 दिन पढ्छु, 5 दिन पढ्छु, अब छुट्टी छ यो बिचमा म पढ्दिनँ, त कहाँबाट सफल हुन्छौ? मान्छे त्यस्तो हुँदैन सफल। विद्यार्थीको कमजोर हुनुको के बानीको हुन्छ कि सर आज शनिबार छ त म घरमा बसेको थिएँ, त्यतिकै बसेको थिएँ, म पढेन। त यसको मतलब के बुझ्यो तिमी? यसको मतलब तिमी भुस्कोल भइहाल्यो, भुस्कोलमा छौ तिमी। राम्रो विद्यार्थी हुन्छ र अब भुस्कोलमा हुन्छ को? जो पढ्दैन, जो मेहनत गर्दैन, जो सङ्घर्ष गर्दैन, जो नीति बुझ्दैन, त्यो अनुशासन बुझ्दैन, त्यस्तै मान्छे त्यस्ता हुन्छ। र जुन मान्छेले नीति अनुशासन बुझ्छ त्यो मान्छे अवश्य सफल हुन्छ। किन हुँदैन सफल? ए पहाड तोडिदियो मान्छे, घर बनाइदियो मान्छे पहाड तोडेर, समुद्रमा मान्छे घर बनाइदियो, को गरेछ? भूत गरेछ, भगवानले बनाइदिएछ? भगवानले केही गर्दैन। मान्छेले भन्छ भगवान जे हुन्छ त्यो भगवान के गर्छ तिमीलाई? केही गर्दैन। जबसम्म तिमी आफू मेहनत गर्दैनौ त भगवान तिमीलाई केही गर्दैन बाबु, यो बुझिहाल। भगवान पनि उसैको सहयोग गर्छ जो मेहनत र सङ्घर्ष गर्छ। जो मेहनत र सङ्घर्ष गर्दैन त भगवान पनि मुख फेरिदिन्छ यसरी, यो कुरा बुझिहाल। भगवान तिमी भन्छौ कि यो दुनियाँमा भगवान छ, त भगवान कोही छैन, तिमी खुद छौ भगवान, आफै छौ भगवान। तिमी मेहनत गर्न आफै भगवान भइहाल्छौ। मान्छे तिम्रो पूजा गर्छ, फोटो लिएर को छ, फला मान्छे छ, ए यो मान्छे धेरै राम्रो छ, त कसरी भन्छ मान्छे? त्यस्तै भन्छ। मेहनत गर्छ नि भनियो, कसैको हामी नाम लिन्छौँ त किन त्यसको नाम लिन्छौँ? त्यो मान्छे मेहनत गरेर अगाडि बढेको छ, त्यसरी हामी नाम लिन्छौँ नि। तिम्रै क्लासमा तिम्रो साथी होला त फलानु विद्यार्थी धेरै राम्रो छ, किन उसको नाम लिन्छौ तिमी? त्यो वास्तवमा राम्रो छ, त्यो धेरै सङ्घर्ष र मेहनत गरिरहेको छ, त्यही भएर तिमी उसको नाम लिन्छौ। तिम्रो नाम किन कोही लिँदैन? यसको मतलब तिम्रोमा केही कमी कमजोरी छ, तिमी आफ्नो कमी कमजोरीलाई सुधारिरहेको छैनौ, त कहाँबाट सफल बन्छौ? आफ्नो कमी कमजोरीलाई सुधार्नु पर्यो नि हामीलाई। त्यस्तै हुन्छ जीवनमा, त्यस्तै सङ्घर्ष र मेहनत हुन्छ, त्यस्तो हुँदैन बाबु। हेर त मान्छेको घरमा बुवा आमा कहाँ कहाँ बसे, गाउँमा बसेको हुन्छ बुवा आमा, बुवा आमाको कति सपना हुन्छ थाहा छ तिमीलाई? त्यो मान्छे मरिरहेको हुँदैन, पुरै दशा भइरहेको हुन्छ बुवा आमालाई, त्यही पनि छोराछोरीहरूलाई अलिकति पनि फिल दिलाउन दिँदैन कि छोरा मलाई यो समस्या छ, छोरी मलाई यो समस्या छ। बुवा आमा आफै दिलमा बसाएर, दिलमा छुपाएर त छोराछोरीहरूलाई केही भन्दैन। छोराछोरी एकपल्ट भनिदिन्छ बुवा मलाई यति पैसा चाहियो, ले छोरा म पठाइदिन्छु। यति प्यारले मतलब हुन्छ नि, बुवा आमाको अरमान हुन्छ एउटा कि मेरो छोरा सफल बन्छ, सक्षम हुन्छ। तर तिमीहरू के यसरी सक्षम र सफल जिन्दगीमा कहिले पनि हुन्छौ? आफ्नो टाइमको भ्यालु यदि तिमी गर्दैनौ त तिम्रो भ्यालु कसले गरिदिन्छ? जुन मान्छेले आफ्नो भ्यालु आफै गर्न सकेन त त्यो मान्छेको भ्यालु कसले गर्छ? कोही गर्दैन। यसको मतलब सबभन्दा पहिला केही नसोच्नु, आफ्नो अस्तित्व, आफ्नो भ्यालु आफै पहिला गर, अनि मान्छेले तिम्रो भ्यालु गर्छ। जबसम्म आफूलाई तिमी चिन्दैनौ त मान्छे तिमीलाई कोही चिन्दैन। यसको मतलब के छ? आफूलाई पहिला चिन, त्यसपछि तिमी केही गर। तिमी आफूलाई चिनिरहेको छैन कि म को छु, म के गर्न सक्छु, तिमीलाई आफ्नो बारेमा थाहा छैन त अरूको बारेमा तिमीलाई के थाहा हुन्छ? अथवा अरू मान्छेले तिम्रो बारेमा के बुझ्छ? कोही बुझ्छ? केही बुझ्दैन बाबु। त्यही भएर मेहनत गर्न कहिले पनि नछोड। तिम्रो आमा बुवाले वेट गर्दैछ कहिले मेरो छोरा सक्षम भएर आउँछ। तर तिमीहरू के गर्छौ थाहा छ नि? केही गर्दैन, सफल हुन सक्दैन। म सधैँ यो कुरा भन्छु, सफल हुन सक्दैन, सफल हुन सक्दैन। किन भन्छु? तिमीहरूको मोटिभेसनको लागि यस्तो कुरा भन्छु त आगो लाग्छ शरीरमा, तिमी ज्वालामुखी बनेर निस्किन्छौ। तर कति दिन आगो म लगाइदिन्छु, सधैँ म लगाइदिन्छु तिम्रो शरीरमा आगो, तिमी आफू लगा न। माइन्डमा यो सेट गरिहाल कि मेरो आज माइन्डमा यो सेट छ कि जबसम्म मेरो यो टास्क कम्प्लिट हुँदैन तबसम्म म खाना खाँदिनँ, तबसम्म म सुत्दिनँ, म कुनै काम गर्दिनँ। यानि कि म जे पढ्दैछु, जो मेरो लक्ष्य म टार्गेट बनाएछु, मानौ तिमी 10 बजे रातिमा टार्गेट बनायो अथवा 8 बजे रातिमा टार्गेट बनायो, 6 बजे रातिमा टार्गेट, तिमी जतिखेर टार्गेट तिमी आफूमा क्रिएट गर्न सक्छौ। म 6 बजेदेखि लिएर 10 बजेसम्म, 11 बजे, 2 बजे, 4 बजे जति बजोस् मान्छे मर्दैन, यो बुझिहाल। तिम्रो डेथ हुँदैन, मर्दैन तिमी, यो माइन्डमा सेट गर। तिमीलाई डर लाग्छ म सुत्दिनँ त मरिहाल्छु, मर्दैन, केही हुँदैन। धेरै मान्छेले त्यस्तै बिना सुतेर जिरहेको छ। किन यो कुरा किन भन्छु म? तिम्रो लागि भन्छु बाबु, म तिमीहरूको लागि भन्छु। यो जति कुरा भन्छु सब तिमीहरूको लागि भन्छु। तिमीलाई केही हुँदैन। तिमी आफूसँग यो प्रण लिइहाल कि म जे अहिले म पढ्न बसेको छु, जबसम्म त्यो पुरा हुँदैन तबसम्म न म खाना पकाउँछु, न म खाना खान्छु, न म खाना खान्छु, न म सुत्छु, म कुनै काम गर्दिनँ। म जसरी भए पनि आफ्नो टार्गेट एचिभ गर्छु। तब तिमीलाई कोही सफल हुनमा रोक्दैन। यो मेरो 100% ग्यारेन्टी हो। तिमी आफूसँग एउटा एक दिन होइन, तिमी रेगुलरको डेलीको रुटिन बनाइहाल कि मलाई यो काम गर्नु छ डे टु डे। म भने नि फर्स्टमा कन्सिस्टेन्सी मेन्टेन यदि तिमी गरियो पढाइ लेखाइमा त तिमीलाई पढाइ लेखाइमा कोही कमजोर जानेर पनि गर्न सक्दैन, यो म लेखेर दिन्छु। यसको मतलब के छ? तिमी आफ्नो जीवनको आफै दाता छौ, आफै सजाता छौ, आफै तिमी आफ्नो जीवनको बारेमा तिमी जति लेख्छौ तिम्रो जीवन पनि त्यति लेखाउँछ। थाहा छ नि, पेपरमा जति लेख्छ नि त्यति लेखाएर रहन्छ। त हाम्रो जीवन पनि पेपर जस्तो हो, जति तिमी लेख्छौ त्यहाँ लेखेर राखेको हुन्छ, तिमी छोडिदिन्छौ त्यो पनि मेटाइहाल्छ बाबु, यो बुझिहाल कुरा, त्यो पनि इरेज भइहाल्छ। हाम्रो जीवन यस्तै हो, जबसम्म सङ्घर्ष गरियो तबसम्म तिमीसँग पावर छ, आ जबसम्म तिमी सङ्घर्ष छोडिदियो त तिमीसँग केही छैन। कुरा बुझ, जबसम्म तिमी मेहनत गर्दैछौ तिमीसँग यो दुनियाँ संसार सब छ, आ तिमी मेहनत छोडिदिन्छौ त तिमीसँग कोही छैन। तिमी आफै सोच न अलिकति पनि, यो फिल्म छैन कि the end भइहाल्छ, हाम्रो लाइफ छ। फिल्ममा the end हुन्छ जहाँबाट हाम्रो जीवन स्टार्टै हुन्छ। यो कुरा भयो। अहिलेको विद्यार्थी सब फिल्म हेरेर, के के हेरेर, युट्युब हेरेर, फला हेरेर, चिल्ला हेरेर जीवन बर्बाद गरिदिएछ। पढाइ लेखाइ छोडेर दिनभरि मोबाइल हेर्छ, फेसबुक चलाउँछ, टिकटक चलाउँछ, आफ्नो भविष्य बर्बाद गर्छ। बर्बाद गर्छौ बाबु त तिमी सफल हुँदैन, यो बुझिहाल। यदि तिमी आफूलाई बर्बाद गरी, मान्छे के भन्छ, जो रक्सी खान्छ, दारू खान्छ, गाँजा खान्छ, गोटी खान्छ, त्यही मान्छे बिग्रेको छैन। तिमी पनि यहाँ रुम लिएर बस्दैछौ, आमा बुवालाई धोका दिइरहेको छौ, पढी लेखिरहेको छैनौ, त्यही पनि तिमी पनि गाँजा गोटी खान्छ त्यस्तै मान्छे छौ। मेरो अनुसारले त्यही हो। जुन मान्छेले गाँजा गोटी खान्छ, रक्सी खान्छ, त मान्छे के भन्छ, यो धेरै बिग्रेको केटा छ, त्योसँग नघुम। तिमी केही गरिरहेको छैनौ, त्यतिकै घरमा बसेछौ, त्यही पनि तिमी केही गर्न सकिरहेको छैनौ, त त्योभन्दा राम्रो, तिमीभन्दा राम्रो त्यो गजपिया भङपिया, तिमीभन्दा राम्रो त्यो त गजपिया भङपिया। कम्तीमा मान्छेले भन्छ नि, यो मान्छे केही गर्दैन, दिनभरि गाँजा गोटी खान्छ भन्दैन, यो पर्दैन। तिम्रो नाममा त कलङ्क आउँछ नि, यो मान्छे केही गर्दैन, न गाँजा खान्छ, न गोटी खान्छ, न केही खान्छ, घरमा मतलब बाहिर आएको छ पढ्नलाई तर पढिरहेको छैन, त यो कसलाई दिक्कत हुन्छ? यो कुरा नसोच कि गाँजा भङपिया, तिमी ठुलो गजपिया भङपिया छौ, यो बुझिहाल। जो मान्छे गाँजा खान्छ त्यही खराब हुँदैन, नखाएको मान्छे पनि खराब हुन्छ। भन्छ कि म केही खापिँदैन, म केही खाँदिनँ, म केही गर्दिनँ, म त्यतिकै धेरै शुद्ध छु, बाउ के भन्छ भोला बाबा भइहाल्छु, त्यस्तो हुँदैन। तिमी मेहनत सङ्घर्ष गर्दैनौ त तिमी पनि खराब छौ, तिमी पनि त्यस्तै लत लगेछ तिम्रो, तर यस्तोमा सफलै हुन सक्दैन। मान्छेले मान्छेलाई मान्छे बन्नलाई मान्छे जस्तो बिहेभ र मान्छे जस्तो कर्तव्य गर्छौ अनि हुन्छ। जबसम्म बाबु जिम्मेवारी माइन्डमा आउँदैन नि, मस्तिष्कमा जिम्मेवारी आउँदैन, त तबसम्म तिमीलाई फिलै हुँदैन। म तिमीलाई अहिले जङ्गलमा गएर राखिदिन्छु अथवा कुनै बाटोमा गएर राखिदिन्छु, तिमीसँग मोबाइल लिइहाल्छु, तिमीसँग पैसा लिइहाल्छु, म तिमीलाई त्यतिकै यहाँ छोडिदिन्छु, भनिदिन्छु ला तिमी घर गइहाल त जान सक्छौ। त्यो टाइम थाहा हुन्छ कि भ्यालु अफ मनी के हो, पैसाको के छ अस्तित्व, तब थाहा हुन्छ तिमीलाई। अहिले त बुवा आमा दिइरहेछ, आइस मोज गरिरहेको छ, यस्तोमा के कसलाई दिक्कत हुन्छ? मलाई दिक्कत हुन्छ, उनलाई केही हुँदैन, तिमीलाई दिक्कत हुन्छ, यो बुझिहाल। त्यही भएर आफूसँग यो प्रण गरिहाल कि जसरी हुन्छ, जे हुन्छ, जे गर्नुपर्छ म सक्षम र राम्रो मान्छे बनेर हेराउँछु, यो दुनियाँले आफ्नो नाम चम्काएर हेराउँछु। मेरो आमा बुवालाई यो भन्नु परेन कि यो मेरो छोरा छ, मेरो फलानु मान्छेलाई यो भन्नु परेन कि यो फलानुको छोरा छोरी छ, फलानु मान्छेलाई यो भन्नुपर्छ कि यो छोरा छोरीको बुवा छ। यसको मतलब हुन्छ नि, बच्चामा मान्छेलाई आमा बुवाको नामले चिन्छ कि यो फलानुको छोरा छ, यो फलानुको छोरी छ। जब छोरा छोरी ठुलो हुन्छ त यो भन्दैन कि यो फलानुको छोरा छ, फलानुको छोरी छ। तब मान्छेले यो भन्न थाल्छ कि यो फलानुको बुवा छ, यो फलानुको मम्मी छ, भन्छ कि भन्दैन? बच्चामा बुवाको नामले चिन्छौ, ठुलो हुन्छ त तिम्रो नामले तिम्रो बुवा आमालाई मान्छेले चिन्छ। यो माइन्डमा सेट गर। आ तिमी केही गर्दैनौ त के भन्छ, यही बकलोलबाको छोरा के भन्छ, बुवा आमा छ, त्यो भन्छ मान्छेले। यही गजपियाको, यही केही पर्दैन, यो आमा बुवाको पुरा धन सम्पत्ति बेकार गरिदियो, त्यतिकै बुवा आमालाई कहाँ कहाँ राखेर त्यतिकै राखिदिएछ, केही गर्दैनौ त मान्छेले के भन्छ कि यो केटाले आफ्नो बुवा आमाको धेरै सपना लिएर बाहिर आएको थियो, तर यो केटाले खालि कुरा गर्थ्यो, केही गरेन, आमा बुवाको जीवन गरिबीमा बितिरहेछ, यो यहाँ आइस मोज गरिरहेको छ, आज योसँग त भोलि त्योसँग। त बाबु त्यस्तो नगर, त्यस्तो गर्छु त तिमी आफ्नो भविष्यसँग आफै खेलिरहेको छौ। यो मेरो कुरा याद राख, माइन्डमा एउटै सोच राख कि मलाई मेहनत र सङ्घर्षबाट म कहिले पनि पछाडि पर्दिनँ, ठिक छ? त्यही भएर अहिले म जे भने यो कुरा आफ्नो माइन्डलाई सम्झाऊ कि सरले जे भन्नुभएछ 100% सही कुरा छ। तिमी 1 साल 1 महिना होइन, 2 साल 4 महिना होइन, एक हप्ता कम्तीमा तिमी यो गरेर हेर्न, तिमी एक हप्ता गर्छौ त मन लाग्छ म दोस्रो हप्तामा पनि मलाई यो गर्छु, तेस्रो हप्तामा पनि तिमी गर्छौ, अर्को हप्तामा पनि गर्छौ। तब कस्तो ह्याबिट भइहाल्छ नि, यो मोटिभेसनको तिमीलाई आवश्यकता पर्दैन। तब तिमी आफूमा मोटिभेसन बनिहाल्छौ, तिमीलाई हेरेर मान्छेले काम गर्छ, ओ यो मान्छेले त्यसरी पढ्छ, यो मान्छेले त्यसरी नाम निकालेको छ, यो मान्छेको आमा बुवालाई यो मान्छेले यति यति यो गरिदिएछ। तब तिमीलाई मान्छेले तिमीलाई हेरेर तिमीलाई फोटोकपी गर्छ मान्छेले। तिमी यदि केही गर्दैनौ त मान्छेले गाली के के गर्छ। म सिम्पल इक्जाम्पलको लागि भन्छु, एकछिनको लागि मानौ तिम्रो गाउँको मान्छे यहाँ बजारमा आएर आलु टमाटर बेचिरहेको छ अथवा भिख मागिरहेको छ, तिम्रो रिलेसनैमा मानौ कोही पर्छ, तिमी त्योसँग त्यो ठाउँमा जान्छौ त तिमी त्यो मान्छेलाई हेर्छौ त यसरी हेर्छौ त यसरी मुख गरिहाल्छौ। तिमी यो पनि भन्दैनौ आफ्नो साथीलाई कि यो मेरो गाउँको छ, चाहे मेरो मामा छ, चाहे मेरो चाचा छ, चाहे मेरो दोस्त पापा छ, चाहे मेरो गाउँको अङ्कल छ, यो पनि तिमी भन्दैनौ। तिम्रै गाउँको कोही मान्छे यदि राम्रो पोस्टमा अधिकृत भइहाल्छ, सिडिओ भइहाल्छ, एसपी भइहाल्छ, मान्छेले तिमीलाई कोही सोधेन त्यही पनि भन्छ यो मेरै बाबा लाग्छ, यो मेरै काका लाग्छ, यो मेरै अङ्कल लाग्छ, यो मेरै अङ्कल लाग्छ, वकिल छ। किन भन्यौ? किनकि त्यो मान्छे सफल छ, त्यही भएर तिमी उसको नाम दियौ। त्यो मान्छे आलु टमाटर भिख माग्दै थियो, त्यसको नाम तिमी आफै सोच न, तिम्रो अगाडिमा छ इक्जाम्पल यार, तिमी आफै सोच न, जब मान्छे आलु टमाटर भिख मागिरहेको छ, तिम्रै गाउँको छ, तिमीले उसलाई हेरेर यस्तो मुख फेस गरिलिन्छौ। तिम्रै गाउँको मान्छे कि अरोस परोस गाउँको साइडको मान्छे तिमी अलिअलि उसलाई चिनिरहेको छौ त बाहिर आउँछौ त तिमी के भन्छौ, यो मेरो अङ्कलै लाग्छ, वकिल छ, यो मेरो अङ्कल छ, त्यो भन्छौ, भन्छौ भन्छौ। यो रियल कुरा छ, मलाई के ठग्छौ, म सब कुरा बुझ्छु बाबु। भन्छ कि भन्दैन? तिमी भन्छौ, फिक्सै भन्छौ। त्यही भएर तिमी आफैमा सब कुरा बुझिरहेको छ, सब मान्छेले सब कुरा बुझिरहेको छ, तै पनि केही गरिरहेको छैन। त्यो मान्छेलाई 10 जनाले सम्झाउँछ त त्यो अवश्य राम्रो बन्छ। त्यही भएर म तिमीहरूको लागि आज यो भिडियो बनाएछु। मलाई आशा छ कि तिमी अब राम्रो बन्छौ र कमेन्ट गर्छौ, हो सर म राम्रो भइहालेँ, तपाईँलाई धन्यवाद दिन चाहन्छु कि तपाईँ मलाई यस्तो यस्तो कुरा भन्नुभयो। तिमीहरू कमेन्टमा आगो लगाइदेऊ त कि म सर आजदेखि सुध्रिहालेँ। ठिक छ ल।